बिबिएस थर्ड इयरको ल स्टुडेन्ट, स्वागत छ यहाँहरूलाई मेरो क्लासमा। हामी आज युनिट 7 इन्डेमनिटी एन्ड ग्यारेन्टी पढ्नेछौँ। इन्डेमनिटी एन्ड ग्यारेन्टी भनेको चाहिँ तपाईँको क्षतिपूर्ति र ग्यारेन्टी है, क्षतिपूर्ति र ग्यारेन्टी नेपालीबाट लेख्नु, क्षतिपूर्ति र ग्यारेन्टीलाई इन्डेमनिटी एन्ड ग्यारेन्टी भनेर भनिन्छ है। क्षतिपूर्ति अब यसैको कन्ट्र्याक्ट बेसमा रहेर हामी कुराहरू गर्छौँ, यसैकोमा रहेर कुराहरू गर्छौँ। अब के हो त इन्डेमनिटी एन्ड ग्यारेन्टी भनेको? युनिट 7 मा रहेको यो च्याप्टर अलिकति इम्पोर्टेन्ट नै छ, 10 मार्क्सको लागि विचार गर्नु होला। अब यहाँ सुनौँ, पहिला सुरुमा इन्डेमनिटीको यति धेरै मिनिङहरू हजुरहरूले लेख्नु पर्दैन, यति धेरै मिनिङहरू लेख्नु पर्दैन। अब कुन चाहिँ लेख्ने कुन चाहिँ नलेख्ने भन्ने कुराहरू पढ्दै जाउँ, कुन चाहिँ लेख्ने या कुन चाहिँ नलेख्ने, मिनिङ र यहाँ फिचर्सहरू सबै रहेको छ। त्यही भएर क्षतिपूर्तिको अर्थ इन्डेमनिटी भनेको के हो र यसको विशेषताहरू मैले यहाँ लेखिदिएको छु। हेरौँ, अब सबै चाहिँ तपाईँहरूले रट्टा मार्नुपर्छ भन्ने छैन, सबै चाहिँ लेख्नुपर्छ भन्ने छैन। यहाँ रहेको रहेको मध्येमा पनि कुनै कुराहरू नलेख्दा नि हुन्छ। अब सुनौँ के रहेछ त क्षतिपूर्ति भनेको। हामीलाई थाहा छ कसैको नाली बाढी केही चिजहरू नोक्सान भइदियो भने, सामानहरू हामीद्वारा नोक्सान भइदियो भने हामीले त्यसलाई चाहिँ भरपाई गर्नुपर्छ, त्यसलाई चाहिँ क्षतिपूर्ति तिर्ने भन्छ। तपाईँको धन सम्पत्ति अथवा अन्य कुराहरू चाहिँ क्षतिपूर्ति नोक्सान गरिदियो, मद्वारा नोक्सान भइदियो भने त्यसलाई चाहिँ क्षतिपूर्ति बेहोर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ इन्डेमनिटी भन्छ। बुझ्नुभयो? इन्डेमनिटी भनेको क्षतिपूर्ति हो। अब के रहेछ त? To indemnify means to compensate or to recover the loss. क्षतिपूर्ति गर्नु भनेको चाहिँ क्षतिपूर्तिहरू अरूको लस पाए क्षतिपूर्ति रिकभर गर्नु, पैसा तिर्नु हो है। मैले लस गरेँ भने केही कुरा चाहिँ अरूको लागि मैले घटना गरिदिएँ, लस गरिदिएँ भने त्यसको बेहोर्नु पर्नेलाई चाहिँ क्षतिपूर्ति भनेर भनिन्छ। कन्ट्र्याक्ट अफ इन्डेमनिटी मिन्स कस्तो खालको कन्ट्र्याक्ट रहेछ हेरौँ है त। Contract of indemnity means a promise or a statement of liabilities to pay compensations for a loss or for a wrong in a transactions. भनेको मतलब के रहेछ त भन्दाखेरि क्षतिपूर्तिको सम्झौता भनेको हैन, क्षतिपूर्तिको सम्झौता भनेको नोक्सान अथवा लेनदेनको गल्ती, के कुनै कुराहरू नोक्सान हुने अथवा हामीले ट्रान्जेक्सन गर्दाखेरि लेनदेनको गल्ती भएमा क्षतिपूर्ति तिर्न दायित्व, प्रतिज्ञा अथवा विवरण। क्षतिपूर्ति तिर्ने एउटा दायित्व अथवा विवरणलाई चाहिँ, स्टेटमेन्टलाई चाहिँ के भन्छ त? कन्ट्र्याक्ट अफ इन्डेमनिटी भनेर भनिन्छ है। कुनै कुराहरूको नोक्सान अथवा ट्रान्जेक्सन गर्दाखेरि, लेनदेन गर्दाखेरि भएको गल्तीले गर्दाखेरि यदि नोक्सान परेको छ भने त्यसको भरपाई गर्नेलाई चाहिँ इन्डेमनिटीको कन्ट्र्याक्ट भनेर भनिँदो रहेछ है, इन्डेमनिटीको सम्झौता भन्दो रहेछ। Indemnity is a security or protections. हेरौँ, इन्डेमनिटी भनेको एउटा सिक्युरिटी हो अथवा प्रोटेक्सन हो against a contingent hurt, damage or loss. Dictionary of genre of modern legal युजेसले के भनेको रहेछ भन्दाखेरि क्षतिपूर्ति भनेको आकस्मिक चोट, के है, आकस्मिक चोट अथवा क्षति वा हानि विरुद्ध सुरक्षा, सिक्युरिटी अफ प्रोटेक्सन, त्यसलाई चाहिँ इन्डेमनिटी भनेर भनिँदो रहेछ। कुनै पनि कुराहरूको हर्ट ड्यामेज हुनु, हर्ट भनेको मतलब मुटु ड्यामेज हुनु होइन है, कुनै कुराहरूमा चोट लाग्नु, कुनै कुराहरू ड्यामेज हुनु, कुनै कुराहरू लस हुनु, हराउनु, त्यसको लागि चाहिँ त्यो अगेन्स्टमा प्रोटेक्सन्स अथवा सिक्युरिटीहरू राखिन्छ भने त्यसलाई चाहिँ इन्डेमनिटी भनेर भनिँदो रहेछ। Section 571, Section 571 of General Civil Code 2074 has stated that if a contract is concluded by which one party to the contract promises to save the other from loss or damage caused to him or her by the conduct of the promiser himself or herself, or by the conduct of any other person working under the direction of such a party or loss or damage caused to such a party or third party by his or her conduct, the contract shall deemed to be a contract of indemnity. के भनेर छ? हाम्रो सामान्य देवानी कानुन चाहिँ तपाईँको 2074 धारा 571ले चाहिँ, दफा 571ले चाहिँ के भनेको छ भन्दाखेरि, यदि चाहिँ तपाईँहरूको यदि सम्झौता भएको एक पक्ष र अर्को पक्षले प्रतिज्ञा गरेको हुन्छ, प्रमिसेस गरेको हुन्छ, त्यो प्रमिसेसहरू काम नलाग्ने अथवा उनीहरूको बेग्लै धारणाको आधारमा चाहिँ चेन्ज नहोस् भनेर एक पक्षले अर्को पक्षलाई चाहिँ गरिने एउटा नोक्सानको भरपाई गर्छु भनेर भनेको कन्ट्र्याक्टलाई चाहिँ के भनेर भनिँदो रहेछ त? कन्ट्र्याक्ट अफ इन्डेमनिटी भनेर भनिँदो रहेछ। पहिला नै हुनु पर्यो, तपाईँको चाहिँ म यो गाडी त लान्छु तर यसमा केही भइहाल्यो भने क्षतिपूर्ति तपाईँले तिर्नुपर्छ। तपाईँको म यो मोबाइल अथवा बाइक त युज गर्छु, अथवा केही भइहालेको खण्डमा तपाईँको म इन्डेमनिटी तिर्छु, क्षतिपूर्ति तिर्छु भनेर गरिने contract section 571 General Civil Code 2074ले चाहिँ भनेको छ। यदि तपाईँको गाडी लग्यो अथवा तपाईँको बाइकहरू लग्यो अथवा कुनै पनि आफ्नो पर्सनल कुरा अरूले क्षति पुर्याइदियो भने यो धारा अनुसार, यो दफा अनुसार चाहिँ तपाईँहरूको कानुन लागिने भयो, इन्डेमनिटी। ठिक छ। A contract by which one party promises to save the other from loss caused to him by the conduct of the promiser himself or by the conduct of any other person is called the contract of indemnity. यो चाहिँ इन्डियन एक्टले भनेको रहेछ है। इन्डियन एक्टले के भनेको छ, एक पक्षले अर्को पक्षलाई हानिबाट बचाउने प्रतिज्ञा गरेको करार हो एउटा है, जसमा चाहिँ उनीहरूले गरेको लसहरू, हानिबाट चाहिँ प्रतिज्ञा गरेकोहरू यदि हानि भयो भने चाहिँ त्यो क्षतिपूर्ति तिर्ने सम्झौतालाई चाहिँ कन्ट्र्याक्ट अफ इन्डेमनिटी भनेर भनिँदो रहेछ भनेर बुझ्ने। ल, यो रहेको छ मिनिङ अथवा इन्डेमनिटीको मिनिङ अथवा फिचर्स। अब फिचर्स एकचोटि हेरौँ। ल, फिचर्स एकचोटि हेरौँ। इन्डेमनिटी भनेको चाहिँ बुझ्नु पर्यो है त, क्षतिपूर्ति भनेर लेखिराखौँ। ल, ठिक छ। यदि धेरै लेख्नु पर्दैन, कुनै कुरा चाहिँ लेख्ने तरिकाले लेख्नु है। 10 मार्क्समा आएको छ भने 2-3 वटा त लेख्नै पर्यो है। केही नभए नि यो general section 571 of General Civil Code 2074 लेख्नु पर्यो। एउटा पक्षले अर्को पक्षलाई चाहिँ केही गरिकन हानिकारण पुऱ्यायो अथवा त्यो पक्षद्वारा अर्को थर्ड पक्षमा चाहिँ हानिकारण पुऱ्यायो, ड्यामेज भयो, लस भयो, त्यो अगेन्स्ट रङ भयो, ट्रान्जेक्सनहरू रङ भयो भने सहज त्यही बेला त्यो पार्टीद्वारा चाहिँ हामीलाई क्षतिपूर्ति बेहोर्छ भने त्यसलाई कन्ट्र्याक्ट अफ इन्डेमनिटी भनेर भनिँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँनिर। अब यसको फिचर्सहरू चाहिँ के हुँदो रहेछ त? यसको फिचर्सहरू चाहिँ, विशेषताहरू चाहिँ के हुँदो रहेछ त? क्षतिपूर्तिको सम्झौताको विशेषताहरू है। कन्ट्र्याक्ट भनेको के हो त? सम्झौताको करार भयो। यो एउटा स्पेसल कन्ट्र्याक्ट भयो। It is a special contract, contract of indemnity भनेको स्पेसल कन्ट्र्याक्ट जुनमा पनि लेख्न मिलिहाल्यो। Necessary to be all essential element of valid contract भनेपछि सबै एलिमेन्टहरू चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुनुपर्छ, भोइड पनि भएर भएन, भोइडेबल पनि भएर भएन, सबै कन्ट्र्याक्टहरू भ्यालिड कन्ट्र्याक्ट हुनु पर्यो। It is a contingent contract. Contingent भनेको चाहिँ अचानक है, आकस्मिक भन्छ त्यसलाई, अचानक भनेर पनि लेख्न सकिन्छ। It is a contingent contract, अचानक हुने कन्ट्र्याक्ट है। All matter depend on the agreement of the contract, सबै कुराहरू चाहिँ कन्ट्र्याक्टको एग्रिमेन्टमा डिपेन्ड गर्छ। सबै सम्झौताहरू यो सहमतिमा निर्भर हुन्छ। A contract of indemnity is a security for losses. यो कन्ट्र्याक्ट इन्डेमनिटी किन गर्छ भन्दाखेरि लसहरूको लागि सेक्युरिटीको लागि गर्छ है। क्षतिपूर्ति सम्झौता हानिको लागि सुरक्षा गर्छ। It cover the concern party as well as the third party. योले चाहिँ कुनै कन्सर्न पार्टी अथवा थर्ड पार्टीलाई चाहिँ के गर्ने गर्छ त? कभर गर्ने गर्दछ। कन्सर्न पार्टी भनेको के हो त भन्दाखेरि सम्बन्धित पक्ष र तेस्रो पक्षलाई चाहिँ के गर्ने गर्छ त? यसले कभर गर्ने गर्दछ। It may be made by expressly or impliedly. हामीले एक्सप्रेसली र इम्प्लाइडली पढेको थियौँ।
स्पष्ट अथवा निहितको रूपमा चाहिँ गर्न सकिन्छ यो। It cover only the loss caused by an event mentioned in the agreement of the contract. यसले सम्झौताको गरेको जुन चाहिँ सम्झौतामा थियो, सम्झौतामा जुन जुनमा जे जे उल्लेख गरेको छ, मेन्सन गरेको छ, त्यही त्यहीलाई चाहिँ लस भएकोलाई चाहिँ त्यसलाई के गर्ने भयो, कभर गर्ने भयो। मैले यो घरलाई मेरो गाडीको लागि चाहिँ मेन्सन गरेको थियो, तर लास्टमा बाइक बिग्रियो, बाइकलाई केही भयो भने तपाईँले बाइक बनाइदिनु पर्ने हुन्छ त? हुँदैन नि, होइन? तपाईँले बाइकको क्षतिपूर्ति दिनुपर्ने हुन्छ त? हुँदैन नि। It cover only the actual loss है, एक्चुअल लस जे जे हो त्यही। बाइक ढलाइदियो, बाइकको हेडलाइट भाँचिदियो, अब हेडलाइट भाँच्यो भन्दामै टायर फेरिदिने हो त? होइन नि, होइन? हेडलाइटै फेरिदिनु पर्यो। भनेपछि कन्ट्र्याक्ट अफ इन्डेमनिटीले चाहिँ जे लस भएको त्यसैको चाहिँ के गर्ने भयो, कभर गर्ने भयो। It has two party, यसमा चाहिँ दुईवटा पार्टी हुने भयो, indemnifier and indemnifier or indemnity holder, क्षतिपूर्तिकर्ता र क्षतिपूर्तिदारक। भनेको मतलब क्षतिपूर्तिकर्ता एउटा क्षतिपूर्ति दिने, एउटा क्षतिपूर्ति लिने मान्छे हुन्छ यसमा चाहिँ है। यो चाहिँ फिचर्सहरूको रूपमा रहेको छ। यदि सबै लेख्नु पऱ्यो भने दुई तिनवटा लेख्दा हुन्छ। अब contract right of indemnifier, indemnifier भनेको के हो? The person who promises to recover for contingent damage is called the indemnifier. Indemnifier भनेको को रहेछ त? आकस्मिक यदि केही गरिकन क्षतिपूर्ति भइहाल्यो भने तपाईँको चाहिँ यो क्षतिपूर्ति भएको चिज चाहिँ म रिकभर गरिदिन्छु भन्ने मान्छे चाहिँ इन्डेमनिफायर रहेछ। भनेपछि मेरो सामान चलाउने मान्छे तपाईँ, you are my indemnifier. तपाईँको राइटहरू के के हुने? आकस्मिक क्षतिपूर्तिको लागि चाहिँ ल म तपाईँको यो रिकभर गरिदिने बाचा गरेको छ भने, प्रमिसेस गरेको छ भने त्यसलाई चाहिँ कन्ट्र्याक्ट अफ यो त्यो मान्छे चाहिँ इन्डेमनिफायर भए है। को मान्छे इन्डेमनिफायर भयो? जो मान्छे चाहिँ प्रमिसेस गरेको हुन्छ तपाईँको आकस्मिक क्षतिपूर्ति यदि ड्यामेज भएको छ भने त्यसलाई चाहिँ रिकभर गरिदिन्छु भनेर युज गर्ने मान्छे चाहिँ इन्डेमनिफायर हुने भयो कि। इन्डेमनी होल्डर भनेको त्यो ओनर भयो, इन्डेमनिफायर भनेको छैन लेख्नुपर्ने है, लेख्नुपर्ने भन्ने छैन। यो 12को स्टुडेन्ट ल इन्डेमनिफायरको राइटहरू हेरौँ है त, अधिकारहरू के के हो? राइट भनेको अधिकार हो नि त है। There are not special right for the indemnifier, उसको त्यस्तो अधिकार चाहिँ हुँदैन। तथा generally duty of an indemnity holder are the right of the indemnifier. अब इन्डेमनिटी होल्डरको चाहिँ ड्युटी चाहिँ इन्डेमनिटी फायरको राइट हो है। Indemnifier does not liable for loss caused by the negligence of indemnity holder. Indemnity holder जो उसको नेग्लिजेन्स भनेको लापरवाहीद्वारा चाहिँ यदि लस भइदिएको छ भने त्यो चाहिँ त्यो क्षतिपूर्ति तिर्ने चाहिँ उसको अधिकार हुँदैन, उसले तिर्नु पर्दैन। अब तपाईँले मलाई बाइक दिनु लागेको, पहिल्यै बिगारेर बाइक दियो भने त्यो बिग्रेको बाइक मैले बनाउनु पर्छ भनेर मलाई भनेर हुन्छ त? हुँदैन नि। त्यो मेरो अधिकार हुँदैन, अधिकारभित्र पर्दैन, मैले बनाउनु परेन। क्षतिपूर्ति धारकको लापरवाहीले गर्दा क्षतिपूर्तिकर्ता उत्तरदायी हुँदैन भन्नु खोजेको। Indemnifier does not liable in case indemnity holder work with the intention of causing any loss or damage. ल हेर त फेरि, क्षतिपूर्ति धारक कुनै हानि अथवा नोक्सान पुर्याउने उद्देश्यले काम गरेको क्षतिपूर्ति हानि अथवा नोक्सान नै पुगोस् भनेर कि तपाईँको गाडीको चक्का बिग्रिनु खोजेको थियो, अब मलाई ल्याएर दिनुभयो, ल अहिले अलिकति चलाओस् अनि त्यसपछि बिग्रिहाल्छ, त्यसपछि अब चाहिँ यसलाई चाहिँ यो इन्डेमनिटी अनुसार चाहिँ लगाएर उसको क्षतिपूर्ति तिराउँछु भन्ने तपाईँको इन्टेन्सनले गरेको छ भने पनि त्यो पनि लायबल नहुने भयो इन्डेमनिफायर जो चलाउने मान्छे है त। Indemnifier does not liable in case indemnity holder work against the instruction of indemnifier. भनेको मतलब क्षतिपूर्तिको धारक क्षतिपूर्ति दर्ताको निर्देशक विरुद्ध काम गरेको छ भने क्षतिपूर्तिकर्ताले उत्तरदायी हुँदैन। इन्डेमनिफायर इन्स्ट्रक्सन भन्दा अगाडि बाहेकको काम गरे के, ल मलाई त दिनु त भयो, तर दिनु भए पनि म चाहिँ यहाँ यहाँ चलाउँदिनँ, यहाँ यो यो युज गर्दिनँ भन्दा पनि गर गर भनेको छ भने यदि उसले गर भनेको चिजमा मैले गर्दाखेरि यदि इनकेस केही भइहाल्यो भने हामी चाहिँ लायबल हुने छैन इन्डेमनिफायर। त्यो है। Indemnifier does not liable in case indemnity holder work against the term of the contract. Contract भन्दा बाहिरको कुराहरू गरे भने इन्डेमनिफायर चाहिँ लायबल हुँदैन, यो चाहिँ उसको अधिकारहरू हो। ठिक छ, स्क्रिनसट गरेको राख्नु है, यिनीहरू इक्जाममा आउँछ ल, स्क्रिनसट गर्नु। अब ड्युटी अथवा लायबिलिटिज अफ इन्डेमनिफायर, उसको ड्युटीहरू चाहिँ के के हो त, कर्तव्यहरू के, ड्युटी अथवा लायबिलिटिज भनेको दायित्वहरू उसले गर्नुपर्ने। सामान्य generally right of the indemnity holder are the duty or liable of the liabilities of an indemnifier. The duty and liabilities of indemnifier are as below. के के रहेछ? Duty to pay all the damage of indemnity holder. Indemnity होल्डरको जे जे ड्यामेज भएको छ त्यो चाहिँ पे गर्ने एउटा उसको कर्तव्य हुन्छ, अधिकार हुन्छ है, त्यो एउटा कर्तव्य हुन्छ। Duty to pay the damage of the third party any loss. Third पार्टीको एनी लस अथवा ड्यामेज भएको छ तिर्नुपर्ने हुन्छ, उसको कर्तव्य हुन्छ। Duty to pay all the cost related to the indemnity. जुन जुन क्षतिपूर्ति हो त्यसको सबैको क्षतिपूर्ति लागेको पैसा तिर्नुपर्ने हुन्छ। लिगल एक्सन्सको कस्टहरू, लिगल एक्सनमा के भएको छ त्यसको कस्टहरू तिर्नुपर्ने हुन्छ भनेर भनेको छ है त। अब राइट अफ इन्डेमनिटी होल्डर, अब इन्डेमनिटी होल्डरको राइटहरू हेरिहालौँ के के हुन्छ त। जो आफ्नो सामान हो, इन्डेमनिटी होल्डर भनेको को हो त, होल्ड गर्ने मान्छे है त। भने मतलब क्षतिपूर्ति धारक भन्ने भनेकोलाई चाहिँ इन्डेमनिटी होल्डर भनेर भनिन्छ है त। The person who has right to recover for contingent damage भनेको आकस्मिक क्षतिको लागि असुल गर्ने व्यक्ति, असुल गर्न सक्ने राइट भएको व्यक्तिलाई चाहिँ क्षतिपूर्तिको होल्डर भनिन्छ। अचानक केही भइकन तपाईँको चाहिँ आकस्मिक ड्यामेज भइदियो, त्यसको चाहिँ गरिदिनुपर्छ है भन्नु पाउने राइट भएको मान्छे चाहिँ त्यो भनेको हो त इन्डेमनिटी होल्डर। म इन्डेमनिटी होल्डर, मेरो बाइक तपाईँलाई चलाउनु दिएँ, त्यो म भएँ इन्डेमनिटी होल्डर। The right के गरेछ त, to recover the entire indemnity amount prescribed in the agreement contract. कन्ट्र्याक्टमा यो एमाउन्ट चाहिँ दिनुपर्छ है यदि भयो भने भनेको छ भने त्यो चाहिँ इन्डेमनिटी होल्डरहरूको के भयो त राइट हो। To claim the all the damage complete with pay of the third party or losses. Third पार्टीको घाटाहरू भएको छ भने त्यो पनि के भयो त ड्यामेज पनि क्लेम गर्ने उसको राइट भयो। ल क्लेम गर्नु पाउने है त, क्लेम गर्नु पाउँछ है उसले। ठिक छ। ड्युटी के के रहेछ स्क्रिनसट गर त। नेग्लिजेन्ट भनेको लापरवाही है त। ल ड्युटी पनि हेर त, सट्टै तिमीले पढेर बुझ्यौ है। ल अब ग्यारेन्टी, अघिसम्म इन्डेमनिटी हेऱ्यौँ, अब कन्ट्र्याक्ट अफ ग्यारेन्टी भनेको के हो हेरौँ। ग्यारेन्टी भनेको ग्यारेन्टीको सम्झौता भनेर भनिन्छ। A guarantee means a contract of promise to be responsible for something, to perform the promise to or to discharge the liability of the third persons in case of his default. Such a contract involves three parties. भनेको मतलब एक ग्यारेन्टी भन्नेले के हो त, कुनै कुराको लागि जिम्मेवारी हुन है, कुनै कुराको लागि जिम्मेवारी हुने अथवा बाचा पुरा गर्न वा तेस्रो व्यक्तिको दायित्व निर्वाह गर्न उसको पूर्व निर्धारित भएको बाचा सम्झौता हो। यस्तो सम्झौता तीन पक्षमा सम्झौता हुन्छ। ग्यारेन्टी भनेको चाहिँ के हो त, ग्यारेन्टी दिन्छ नि त। थर्ड पार्टी, तिनवटा पार्टीमा ग्यारेन्टी हुन्छ। तिमीले मलाई ग्यारेन्टी दिने भयो भने, मैले कुनै सामानको यदि ग्यारेन्टी दिने हो भने मेरो कम्पनीबाट आएको ग्यारेन्टीले मैले तिमीलाई ग्यारेन्टी दिने हो। तिनवटा पर्सन हुने भयो है। कुनै पनि कुराहरूको जिम्मेवारी अथवा बाचा पुरा गर्ने के मैले ग्यारेन्टी दिएर तिमीलाई सामान बेची है, मैले सामान बेचेँ भने त्यो सामान चाहिँ यदि ग्यारेन्टी दिएको टाइम पिरियडसम्म चाहिँ भएन भने त्यो सामान चाहिँ हामीले के गरिदिनु पाउँछ, त्यो सामानलाई चाहिँ फेरि सच ल्याएर चाहिँ हामीले त्यसलाई कि त एक्सचेन्ज कि त न्यू दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ कन्ट्र्याक्ट अफ ग्यारेन्टी भन्छ है त। ठिक छ। ल आएर को हुन्छ त कन्ट्र्याक्ट अफ ग्यारेन्टी? ग्यारेन्टी त सामानको मात्रै कुरा हुँदैन। ग्यारेन्टी बस्ने भनेको त घरहरूको लागि ग्यारेन्टी बस्छ, लोन लिनको लागि ग्यारेन्टी बस्छ। Creditor, surety, principal of debtor. Creditor भनेको जो ऋण दिने मान्छे, ऋणदाता भन्छ। The person who makes certain promises and to who the guarantee is given भनेको मतलब क्रेडिटर भनेको व्यक्ति जसले निश्चित वाचा गर्दछ र जसलाई ग्यारेन्टी दिएको छ। कुनै क्रेडिटर भनेको कुनैले वाचा गर्ने, प्रमिस गर्ने भयो, जसलाई चाहिँ ग्यारेन्टी दिन्छ त्यो चाहिँ क्रेडिटर हो। स्युरिटी भनेको चाहिँ कोही मान्छे तिम्रो स्युरिटीमा बस्दिन्छ नि, भनेको मतलब जमानतमा बस्दिन्छ नि। The person who give the guarantee भनेको मतलब ग्यारेन्टी दिने मान्छे चाहिँ स्युरिटी भयो। प्रिन्सिपल अफ डेप्टर भनेको जो लिने मान्छे त्यो चाहिँ प्रिन्सिपल अफ डेप्टर हो। The person in respect of whose default is given the guarantee is called the principal of debtor. जसको के भयो त प्रिन्सिपल अफ डेप्टर भनेको जसलाई ऋण दिएको छ त्यसलाई पहिलो मान्छे चाहिँ प्रिन्सिपल अफ डेप्टर भन्ने भयो कि। एउटा क्रेडिटर हुने भयो ग्यारेन्टीमा, एउटा स्युरिटी हुने भयो, एउटा प्रिन्सिपल अफ डेप्टर हुने भयो। ठिक छ, यसलाई चाहिँ कन्ट्र्याक्ट अफ ग्यारेन्टी हुने। ग्यारेन्टीमा चाहिँ तपाईँले आयो भने यो तिनवटा लेख्नु होला, क्रेडिटर, स्युरिटी र प्रिन्सिपल हुन्छ भनेर है। जमानत बसेको हुन्छ एकजना मान्छे, क्रेडिटर लिने मान्छे क्रेडिटर हो, दिइने मान्छे चाहिँ प्रिन्सिपल हो। ठिक छ, त्यसपछि तपाईँको आउँछ। अब हेरौँ त यहाँ के भनेको रहेछ त। According to the law, according to the section 563 of General Civil Code 2074, if a contract is concluded under which, यदि कन्ट्र्याक्ट चाहिँ कन्क्लुड भएछ under which a third party undertake to repay the loan borrow by or discharge the liability promised by a person in case of that person's default, a contract of guarantee shall be deemed to be the concluded. मैले लोन लिएँ तिमीबाट, तर एकजना मान्छे ग्यारेन्टी राखेर, मेरो दाजु चाहिँ ग्यारेन्टी राखेर मैले लोन लिएँ। यदि म नभएको बेलामा एकैछिन, म नभएको बेलामा चाहिँ मेरो दाजुले चाहिँ लोन त्यो चुक्ता गरिदिनु पर्छ भनेर बसेको मान्छे भनेको त्यसलाई चाहिँ कन्ट्र्याक्ट अफ ग्यारेन्टी भयो के। तिमी र मैले तिमीसँग लोन लिएँ है, मैले तिमीसँग लोन लिएँ भनेपछि म को भएँ त? यहाँ सुन, म को भएँ त? मैले तिमीसँग लोन लिएँ भने म क्रेडिटर भएँ, अनि मेरो दाजु स्युरिटी भयो, तिमी प्रिन्सिपल अफ डेप्टर भयो, प्रिन्सिपल अफ डेप्टर तिमी भयौ, म लोन लिने मान्छे क्रेडिटर भएँ, र मेरो लागि मेरो दाइ चाहिँ यदि जमानत बस्न आएको छ भने त्यो मेरो दाइ चाहिँ स्युरिटी भयो। बुझ्यो नि? मैले लोन लिएँ, तिमीसँग लिएपछि मैले चाहिँ तिमीलाई के ग्यारेन्टी राखेको छु भने यदि मैले नतिरेको खण्डमा मेरो दाइ हुनुहुन्छ, अब मैले तिरिनँ भने मेरो दाइले तिर्नै पर्छ भनेर राखेको छ भने त्यसलाई कन्ट्र्याक्ट अफ ग्यारेन्टी भनेर भनिन्छ। सामान्य नागरिक संहिता 2074 को धारा 563 अनुसार यदि कुनै सम्झौता सम्पन्न भएको छ जस अन्तर्गत तेस्रो पक्षले उधारिएको ऋण तिर्न वा सो व्यक्तिले डिफल्ट भएको अवस्थामा कुनै व्यक्तिले प्रतिज्ञा गरेको दायित्व निर्वाह गर्न काम गर्छ भने त्यसलाई ग्यारेन्टीको सम्झौता समाप्त भएको मानिन्छ। त्यसलाई चाहिँ कन्ट्र्याक्ट अफ ग्यारेन्टी भनेर भनिनु भयो है। A contract of guarantee is a contract to perform to promise to discharge the liability of a third person in the case of his defaults. यो चाहिँ इन्डियन एक्ट 1872, नेपाली एक्ट भनेको चाहिँ 2074, इन्डियन चाहिँ 1872। ग्यारेन्टी सम्झौता भनेको तेस्रो व्यक्तिको दायित्व निर्वाह गर्ने, बाचा पुरा गर्ने सम्झौता हो। भनेको मतलब तेस्रो व्यक्तिको लागि के लिने मान्छे म हैन, दिने मान्छे तिमी, तर ग्यारेन्टी बस्यो मेरो दाइ है। त्यसको लागि कन्ट्र्याक्ट बनाएको छ भने चाहिँ कन्ट्र्याक्ट अफ ग्यारेन्टी भयो है त। ग्यारेन्टी त एकजनाको लागि स्युरिटी त बस्नु पर्यो नि, ठिक छ। ल फिचर्स हेरौँ, फिचर चाहिँ के रहेछ त भन्दाखेरि थ्री पार्टिज कन्ट्र्याक्ट भनेको तिनवटा पार्टी हुने भयो, तिनजना हुने भयो भनिहालेँ, क्रेडिटर हुने भयो, स्युरिटी हुने भयो, अनि त्यसपछि प्रिन्सिपल अफ डेप्टर हुने भयो। त्यसमा चाहिँ no direct consideration between surety and creditor.
क्रेडिटर र स्युरिटी बिचमा चाहिँ डाइरेक्टली रूपमा कन्सिडरेसन नहुने भयो, कोसँग हुने भयो त? डेप्टरसँग हुने भयो। Primary liability lies upon the principal's debtor and surety seems to be the secondary and or conditional liabilities. Primary दिनुपर्ने मान्छे भनेको चाहिँ प्रिन्सिपल अफ डेप्टर हो, जहाँ चाहिँ स्युरिटीले चाहिँ के गर्छ भन्दाखेरि यदि स्युरिटी मान्छे, स्युरिटी भनेको चाहिँ जो जमानत बसेको छ, यदि नभइदिएको खण्डमा चाहिँ उसले तिर्नुपर्ने अवस्था देखिन्छ। Liability of surety arise after the default of principal debtor. Surety कहिले आउँछ त? प्रिन्सिपल अफ डेप्टर नभएको बेलामा चाहिँ है, डिफल्ट उसले केही गल्ती गरिदिएको बेलामा चाहिँ प्रिन्सिपल आउने भयो, ठिक छ। प्रिन्सिपल अफ डेप्टरले गल्ती गरिदिएको बेलामा चाहिँ स्युरिटी आउने भयो है त। भनेको मतलब it must be concluded with the written form, यसमा चाहिँ रिटर्न फर्ममा लेखेकै हुनुपर्छ। Consent all of three party is essential, सबै इसेन्सियल भ्यालिड कन्ट्र्याक्ट हुनु पर्यो है त, सबै चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुनु पर्यो, ठिक छ। भ्यालिड कन्ट्र्याक्ट हुनु पर्यो, लफुल अब्जेक्ट हुनु पर्यो, भ्यालिड कन्ट्र्याक्ट हुनु पर्यो, अफर एन्ड एक्सेप्टेन्स हुनु पर्यो, यस्तो यस्तोमा चाहिँ फ्री कन्सेन्ट हुनु पर्यो, कन्सिडरेसन हुनु पर्यो है, स्वतन्त्र हुनु पर्यो, कन्ट्र्याक्चुअल क्यापेसिटी सबै हुनु पर्यो है त। भ्यालिड कन्ट्र्याक्ट हुनुलाई के के हुनुपर्छ भनेको कुराहरू पनि उयो लेख्दा नि हुन्छ है त, सबै हुनु पर्यो। अब टाइप अफ ग्यारेन्टी कति टाइपको हुन्छ ग्यारेन्टीहरू? यहाँ ग्यारेन्टी तिम्रो कतिवटा टाइपको हुनुभयो? एउटा एब्सोल्युट एन्ड कन्डिसनल ग्यारेन्टी भनेको मतलब निरपेक्ष र सशर्त ग्यारेन्टी भनेर भनिन्छ। सशर्त भनेको कन्डिसनमा राखिने एउटा guarantee. Unconditionally a promise to pay the debt on the default of the principal debtor is called the absolute, but if some contingency arises there is a conditional guarantee. भनेको मतलब प्रमुख ऋणीको चुक्ता नभएको भएमा, जो ऋण लिने मान्छेको उसको चुक्ता नभएमा ऋण तिर्नेको लागि बिना शर्त गरेको प्रतिज्ञालाई के भनिन्छ? एब्सोल्युट भनेर भनिन्छ। तर यदि कुनै कन्टिजेन्सी भनेको कुनै आकस्मिक अचानक उत्पन्न हुने ग्यारेन्टीलाई चाहिँ के भनेर भनिन्छ त? Conditional guarantee. Conditional भनेको चाहिँ अचानक उत्पन्न हुने के, अचानक ग्यारेन्टी लिनुपर्ने चाहिँ ऊ भनिन्छ पनि। तिम्रो चुक्ता नभएसम्म तिरिने प्रतिज्ञा ग्यारेन्टीलाई चाहिँ एब्सोल्युट ग्यारेन्टी भनेर भनिन्छ। यो एउटा टाइप हो। General and special guarantee accepted by the general people is a general guarantee. General पिपुलले चाहिँ एक्सेप्ट गर्ने भनेको सामान्य अथवा विशेष ग्यारेन्टी भनेर भनिन्छ। सामान्य ग्यारेन्टी भयो, सर्वसाधारणले स्वीकार गर्ने तिम्रो कुरा के अरे कुराहरूलाई चाहिँ जेनरल ग्यारेन्टी भनेर भयो। And the accepted by the particular person is called the special guarantee. Particular कुनै कुनै पार्टिकुलर मान्छेले चाहिँ स्वीकार गर्नेले चाहिँ स्पेसल ग्यारेन्टी भयो। Limited and unlimited guarantee, if there is the limited of the time and the amount under the agreement is called the limited guarantee, whereas there is not any limitations of the time and amount is called the unlimited guarantee. यदि सम्झौता अन्तर्गत समय र रकमको सीमा छ भने त्यसलाई लिमिटेड भनिन्छ, र समय र रकमको कुनै पनि सीमा छैन भने त्यसलाई अनलिमिटेड भनेर भनिन्छ है। अनि अर्को prospective and retrospective guarantee, specific and contingent guarantee भनेर लेख्नु पर्यो है। यो एकचोटि स्क्रिनसट गर त यो। ल अब यो हेरौँ, कन्टिजेन्ट ग्यारेन्टीको खारेज, रेभोकेसन भनेको चाहिँ खारेज भन्छ है त। कन्टिजेन्ट ग्यारेन्टी भनेको जारी भन्छ है। कन्टिन्यू ग्यारेन्टी भनेको चाहिँ तपाईँको जारी भनेर भनिन्छ। ल अब हेरौँ, by notice, by death of कहिले खारेज हुन्छ भन्दाखेरि नोटिसको कारणले गर्दाखेरि खारेज हुनसक्छ। स्युरिटी नै भयो, प्ल्यात्तै जो जमानत बसेको थियो ऊ नै टाइप भयो भने रेभोकेसन हुनसक्छ। कुनै टर्म्स अथवा variation of the terms of the contract without the consent of surety नै नभएको बेलामा कन्ट्र्याक्ट गरेको त्योहरू खारेज हुनसक्छ। By negotiations of the contract भनेको सम्झौता नवीकरणद्वारा पनि के हुनसक्छ त? खारेज हुनसक्छ। Discharge of the principal of the debtor, discharge भयो, मुक्त भयो के, त्यो भएर नि खारेज हुनसक्छ। स्युरिटीको लस भए पनि खारेज हुनसक्छ है त। अब इन्डेनिटी र ग्यारेन्टीको छ, यो एकचोटि स्क्रिनसट गर्नु होला। यो एकचोटि के गर्नु त? स्क्रिनसट गर्नु होला, ठिक छ, गर्नुभयो। ल।
यो पनि यसैको एकचोटि पढ्नु है, सबै माथि भनेको भनेको कुराहरू मात्रै हो, त्यही भएर। ल स्युरिटीको राइट एन्ड लाइबिलिटिज पनि हेर्नु त ल छिटो फास्ट। स्युरिटी भनेको जो जमानत बस्दिन्छ नि, जमानत बस्दिने मान्छेको है, जो जमानत बस्दिन्छ, स्युरिटी भनेको तपाईँको जो जमानत बसिन्छ त्यो जमानत बसेको मान्छे उसको। यहाँ सुन त, राइट भनेको जमानत बस्नेको अधिकार के हुन्छ भन्दाखेरि राइट अगेन्स्ट the creditor, ऋणको अधिकार हुनुभयो, ऋणमा चाहिँ अगेन्स्ट गर्ने अधिकार हुने हो। Right against the principal of debtor, स्युरिटीको creditor ऋण दिने मान्छेमा पनि लिने मान्छेमा पनि तिनीहरू बिचको अगेन्स्ट विरुद्धको चाहिँ एउटा राइट अधिकार हुने भयो। Right to revoke actual paid amount, actual paid amount चाहिँ भुक्तानी गरेर फिर्ता पाउने एउटा के हुने भयो, स्युरिटीको राइट हुने भयो। लाइबिलिटिज भनेको सेकेन्डरी लाइबिलिटिज हुने भयो, हो पैसाहरू दिनुपर्ने भयो, नेचुरल लिमिटेड हुने भयो, प्राइमेरी लाइबिलिटी स्युरिटीको हुने भयो। के के भयो भने चाहिँ प्रिन्सिपल अफ डेप्टर चाहिँ तिम्रो माइनर भयो भने ऊ स्युरिटी बसिदिने भयो, डेथ इन्सेनिटी भइदियो भने स्युरिटीको काम हुने भयो है त। ल ल discharge of surety of the liabilities हेर्नुहोस्, स्क्रिनसट, टाइम सक्यो, टाइम is of है, स्क्रिनसट लिनुभयो, 1 2 3। ल thank you dear स्टुडेन्टहरू, आजको क्लासमा धेरै धेरै धन्यवाद। युनिट 7 हाम्रो इन्डेमनिटी एन्ड ग्यारेन्टी, क्षतिपूर्ति र ग्यारेन्टी आज यतिमै समाप्त हुन्छ। Thank you. भोलि हामी नेक्स्ट युनिट पढ्नेछौँ, unit 8। Thank you so much. सबैजनाले यो फेरि एकचोटि स्क्रिनसट लिनु होला, छैन भने। ल धन्यवाद, गुड नाइट।